बसन्ते, बसन्ते,
सहरीया बुहारी।
बसन्ते, तपाईलाई मैले यति बोलाउँदा पनि किन नसुन्नु भएको? के तपाईलाई मेरो माया लाग्दैन हो?
को बसन्ते? कस्तो बसन्ते? कस्तो खुसी केटी रहेछ यार।
सरी दाई, मैले त मेरो बसन्ते जस्तै मानेर हो।
दिमाग छैन? खुसी क्या? पागल नै रहेछ।
बसन्ते, अब तपाईँ घर जानुस्। तपाईहरूको लुटिएको पैसा कामदेवहरूबाट पनि फिर्ता ल्याउन सफल भयौँ। अब चाँडै घर गएर यही पैसाले आमाको सबै ऋण तिर्नुस् अनि आमालाई खुसी पार्नुस्।
हुन्छ, अब छिट्टै जान्छु अनि मेरी आमालाई खुसी राख्छु।
हेर्नुस् त, घरमा कसैलाई पनि केही थाहा नदिई यसरी सहर आउनु भएको रहेछ। उता घरतिर तपाईँ कता जानुभयो होला, के गर्नुभयो होला भनेर कति पिर मानिरह होलान्।
घरमा थाहै नदिकन हिँड्नु पनि मेरो बाध्यता थियो नि ज्ञानु। के गर्ने, छोरा मान्छे भएर जन्मिसकेपछि यस्ता हजारौं चुनौतीहरूलाई सामना गर्नु पर्दो रहेछ।
हो नि, हुन त तपाईँको एउटा समस्यासँग भए पनि सँगै जुझ्न पाएँ, यसमा मलाई साह्रै खुसी लागेको छ।
खुसी त तपाईँलाई भन्दा पनि मलाई धेरै लागेको छ ज्ञानु, किनभने आज मेरो त्यत्रो गुमिसकेको पैसा फिर्ता पाएँ। त्यसैले तपाईँलाई यो कुरामा धेरैभन्दा धेरै धन्यवाद छ ज्ञानु।
यो कुरामा तपाईँले धन्यवाद दिइराख्नु पर्दैन बसन्ते, बरु कतै गएर चिया खाँदै गफ गरौँ न हिँड्नु, अनि घर जानु होला।
चिया खान जानभन्दा बरु छिट्टै घरतिर फर्किन पाए हुन्थ्यो।
के भयो बसन्ते, कि मसँग चिया खाँदै गफ गर्न अप्ठ्यारो लाग्यो हो र?
नै, त्यस्तो अप्ठ्यारो त लागेको छैन।
त्यसो भए हिँड्नुहोस् न त, कतै चिया खाँदै कुरा गरौँ, त्यसपछि घर फर्किनु होला।
हस्।
नजरिया।
केलाई हो के तिमीहरू गाउँकै मान्छे भएर पनि बाटोमा भेट्दाखेरि नबोलिकन हिँड्ने?
हामी किन बोल्नु पर्यो र तपाईँसँग?
त्यही त, यति लामो समयपछि घरमा आएका छोरा बुहारीलाई घरमा बस्न नदिनेसित के बोल्नु?
तिमीहरूले ठिक भन्यौ, सायद मेरा छोरा बुहारी मेरै कारणले घर छोडेको हुन सक्छ।
हो, तपाईँले ठिक भन्नुभयो, तपाईँकै कारणले हो छोरा बुहारी घर छोडेर हिँडेको।
हे हिँड, यस्ता आमासँग के बोल्नु?
सही भन्यौ तिमीहरूले। बल्ल बल्ल घर फर्केर आएका छोरा बुहारीलाई मिलाएर राख्न नसके। म जस्ती एउटा दुखी आइमाईसित बोलेर तिमीहरूलाई के फाइदा हुन्थ्यो र? हे भगवान, बल्ल बल्ल घर फर्केर आएको मेरो छोरो बसन्ते कहाँ गयो होला त? अनि त्यसैलाई खोज्न भनेर सहर गएकी मेरी बुहारी कहाँ होली त?
के भयो ठुली आमा तपाईँलाई? किन यसरी निराश हुनुभएको?
किन हुनु नि, एक्लै भएर अनि मनको कुरा सुनिदिने कोही मान्छे नभएर।
तपाईँ यस्तो किन सोच्नुहुन्छ ठुली आमा? तपाईँ कसरी एक्लै हुनुभयो?
कसरी एक्लै भइन त शिशिर म? बल्ल बल्ल घर फर्केर आएका छोरा बुहारीले पनि छोडेर गए।
कसले भने तपाईँलाई छोडेर हिँडे भनेर? दुई चार दिनमा फर्केर आइहाल्नुहुन्छ नि बसन्त दाई र मधु भाउजू।
मैले बोलेका तीखा वचनले मन दुखाएर घर छोडेर हिँडेको छ मेरो छोरो, अनि बुहारी पनि अमिली भएर गएकी छे। अनि यस्तो अवस्थामा गएका तिनीहरू के घर फर्केलान् त?
चिन्ता नगर्नुहोस् ठुली आमा, उति बेला मेरो बाको कुरा सुन्नुभन्दा आफ्नो छोरा बुहारीको कुरा सुनेको भए अहिले एक्लै बस्नु पर्दैन थियो तपाईँलाई। किनभने एउटा घर बिग्रिनु भनेको बाहिरी मान्छेको कुरा सुनेर हो, र तपाईँको घर बिग्रिनु पनि तपाईँले बाहिरी मान्छेको कुरा सुन्दै जाँदा बिग्रिएको हो।
अनि तेरा बाउ पनि कति नै टाढाका मान्छे हुन् र, अनि आफ्नै मान्छेले भनेको कुरा त मान्न र सुन्न पनि त पर्यो नि।
हुन त मैले आफ्नै बाउको कुरा काटे जस्तो हुन्छ, तर घर भाँड्ने र अर्काको घर बिगार्ने भनेको नजिकै आफन्त मान्छेहरूले हो। पराईले त बरु दुःख पर्दा कठै भन्न सक्छन्, तर आफन्तले भने दुःख पर्दा उल्टै सहयोग गर्नु त कहाँ हो कहाँ हो, पिठ्यौ फर्काएर हिँडिदिन्छन्। हामी त्यस्तो समाजमा बाँचेका छौँ ठुली आमा।
खै के हो के हो, हिजो आज त मलाई रातभरि निद्रा नै लाग्न छोड्यो। अनि के शिशिर, तँ र मेरो बुहारी त सँगै बसन्तेलाई खोज्न गएको होइन र, अनि बिचैबाट किन फर्केर आएको नि त? सँगै जान पर्थेन?
यो कुरोटे समाजले मधु भाउजू र म सँगै हिँडेर जाँदाखेरि के के भने के के भने, अनि म त त्यो सहनै नसकेर फर्केको हुँ ठुली आमा।
एउटा देवर भाउजूको नाता आमा र छोराको जस्तो हुन्छ। त्यस्तो नातालाई पनि यो समाजले पापी नजर लाउँछ भने तिनका त आँखै फुटेर जाओस्।
भयो ठुली आमा, अरूलाई सराप दिएर आफूतिरै फर्किन्छ भन्छन्। त्यसैले आफूले आफ्नो मन सम्हालेर बस्नु। मेरो सोचमा त बसन्त दाई र मधु भाउजू छिट्टै फर्केर आउनुहुन्छ।
साँच्चै आउलान् त बाबु?
आउँछन् ठुली आमा, आउँछन्। यसरी आफ्नो मन गलाएर नबस्नुहोस्, अब खुसी भएर आफ्नो घरतिर जानुहोस्। आफ्नो घर बसाल्नु छ भने बाहिरी कुरा नसुन्नुहोस्, आफ्नै घरमा सल्लाह गर्नुहोस् ठुली आमा।
खै के हो के हो, छोरा बुहारी हिँडेदेखि त मलाई घरमै बस्न मन लाग्दैन अचेल त। मलाई त आफ्नो घर पनि मसान घाट जस्तै हुन थालेको छ। छोरा बुहारी छैनन्, म एक्लै छु। सुन्ने लाग्छ बाबु, खै के घर जाम र?
त्यसो भनेर हुँदैन ठुली आमा, बरु हिँड्नुहोस्, तपाईँको घरसम्म म पनि जान्छु अनि फर्किन्छु म।
आखिर बसन्ते कहाँ होला त? अब त बसन्तेलाई खोजेर हिँड्दा हिँड्दै थकाइ पनि लाग्न थाल्यो। तर हिम्मत अझै टुटेको छैन मेरो, र टुट्न पनि दिन्न। बसन्तेलाई जसरी भए पनि भेटाउनै पर्छ मैले।
मधु, अब त्यो पाजी बसन्तेलाई खोजेर तैँले आफ्नो समय बर्बाद नगर। अब त ढुक्क भ। अब त्यसले धोका दिएर हिँडिसक्यो, फर्केर आउँदैन। त्यसको योजना भनेको तेरो ब्याङ्कमा भएको पैसा कुम्ल्याएर हिँड्ने थियो, त्यो सब पाएन, अब तँलाई छोडेर हिँड्यो।
नाइ, बसन्ते त्यस्तो निर्दयी र स्वार्थी छैन। मलाई बसन्तीप्रति पुरा विश्वास छ। दिदी सुन्नुहोस् न।
हजुर भन्नुहोस् न, किन होला?
मलाई साह्रै तिर्खा लागेको छ, अलिकति पानी पिउन दिनुहोस् न।
ए भइहाल्छ नि, लिनुहोस् न।
पिया को मना मानत नाही रे, पिया को मना मानत नाही रे, पिया को मना।
हजुरलाई धेरै धेरै धन्यवाद छ दिदी।
तिर्खाएको मान्छेलाई मात्र होइन नानी, तिर्खाएको पशुलाई पनि पानी खान दिनु भनेको हामी मानव जातिको कर्तव्य हो। त्यसैले धन्यवाद दिन पर्दैन बहिनी मलाई।
तिमीलाई एउटा कुरा थाहा छ? तिर्खाएको बेलामा पानी माग्दा नदिने हो भने त अर्को जुनीमा काकाकुल भएर जन्मिनु पर्छ अरे नि त।
ओहो, हो र भने, मलाई त थाहै थिएन।
सायद तिमी यतै सहर बजारमा हुर्केकी भएर होला यिनी कुरा थाहा नपाएकी।
हुन सक्छ।
अनि अहिले कहाँबाट आएकी हौ त? कि कतै जान थालेकी हौ?
हुन त गाउँबाट आएकी हुँ, तर जाने बाटो कहाँ हो म आफैलाई थाहा छैन।
भन्नाले?
अब यो दिदीसित सबै कुरा बताउनु पर्यो। आफन्त भनाउँदाले त मलाई दुःख परेको बेलामा सहयोग गरेनन्, तर यो दिदी पराई भए पनि के थाहा, बसन्तीलाई खोज्न मलाई सहयोग पनि त गर्न सक्नुहुन्छ नि। जब मान्छेलाई दुःख परेको बेलामा नजिक भनिएकाहरू टाढा हुन्छन् र टाढाका मान्छे नजिक हुन्छन् भन्ने सुनेकी थिएँ।
ओइ, के भयो तिमीलाई? किन नबोलेकी?
त्यस्तो केही पनि होइन, खासमा म एकजना मान्छेलाई खोज्न आएकी हुँ।
को एकजना मान्छे? कि आफ्नो लोग्नेलाई खोज्न हिँडेकी हौ र?
अँ हो। अनि तपाईँलाई कसरी थाहा भयो?
तिम्रो अनुहारले भनेको छ र तिम्रा आँखाहरूमा लोग्ने नहुनुको पीडा देखिरहेकी छु। अब यति ठुलो सहरमा कहाँ खोजेर भेटाउँछौ त एकजना लोग्ने मान्छेलाई?
जसरी भए पनि मैले भेटाउँछु र भेटाउनै पर्छ, किनकि मैले हिम्मत हारेको छैन अनि आशा पनि टुटिसकेको छैन।
आजकलका लोग्ने मान्छेहरूको भर हुँदैन नानी। बिहे गरिसकेपछि पनि राम्रै केटी मान्छे देख्यो भने भगाएर हिँड्न सक्छ लोग्ने मान्छेको जात।
छोरा मान्छेको मात्र होइन दिदी, छोरी मान्छेको पनि त भर पर्नु हुँदैन नि।
कसरी नानी? तिमी आफै छोरी मान्छे भएर पनि छोरी मान्छेको भर हुँदैन भनेर कसरी भन्न सके कि?
तपाईँले पनि त समाचारहरूमा सुन्दै आउनु भएको होला नि दिदी। भर्खर बिहे गरेर आफ्नो श्रीमतीलाई घरमा छोडेर पुरुषहरू विदेश जान्छन् अनि दुःख पसिना गरेर आफ्नो श्रीमतीलाई पैसा पठाउँछन् अनि त्यही पैसाको मात लागेर श्रीमतीहरू अर्को केटासँग भाग्छन्। त्यसैले दिदी, मैले त पुरुषलाई मात्र होइन महिलालाई पनि उस्तै उस्तै देख्ने गरेकी छु यो समाजमा।
अनि तिमी आफै आफ्नो लोग्ने हराएर लोग्ने खोज्न हिँडेकी छौ, अनि तिम्रो लोग्ने चाहिँ कसरी हराए नि?
खै कसरी भनौँ, जिउँदै नर्क देखेर त होला नि।
मैले तिम्रो कुरा राम्रोसँग बुझिनँ नि नानी।
जिउँदै नर्क देख्नु छ भने छोरा मान्छेको जुनी लिएर जन्मिनु पर्छ भन्ने सुनेकी थिएँ। सायद मेरो लोग्नेले पनि जिउँदै नर्क देखेर त होला नि यसरी बेसुरमा हिँडेको।
ओहो, तर जिउँदो छोरा मान्छेको जिन्दगी कसरी नर्क हुन्छ र नानी?
खै कसरी भनौँ, त्यो कुरा मैले आफ्नै लोग्ने बसन्तीको जिन्दगीबाट महसुस गर्दै आएकी छु।
भनेपछि तिम्रो लोग्नेको नाम बसन्ती हो? अनि कति दिनदेखि बेपत्ता भएर खोज्दै हिँडेकी छौ त?
3-4 दिन भइसक्यो, कसैले उहाँलाई गाडी चढेर सहरतिर जाँदै गरेको देखेका रहेछन्। त्यसैले मैले उहाँलाई भेटाउने आशामा सहरतिर भौतारिँदै हिँडेकी छु।
बेपत्ता भएको तिम्रो लोग्नेको फोटो छ कि छैन तिमीसित?
अँ, फोटो पनि छ।
खै हेरौँ त।
कतै तपाईँले देख्नु त भएन नि?
खै मैले के भनौँ नानी, तिमी आफै बुझ कि रहेछौ।
भन्नुहोस् न, के तपाईँले देख्नु भएको थियो र?
मैले भनेर तिमीलाई मेरो कुरा विश्वास लाग्दैन होला।
भन्नुहोस् न, किन विश्वास नलाग्ने हो र?
यो मान्छेलाई मैले हिजोदेखि यही सहरमा एउटा केटीसँग हिँडिरहेको देखेको छु।
के तपाईँले भनेको कुरा साँचो हो र दिदी?
हो, साँचो हो। यो मान्छेलाई आज बिहान एउटा केटीसँग एकदमै नजिक भएर बसिरहेको देखेकी थिएँ। त्यति बेला
तपाईँ जस्तो इमान्दार मान्छेलाई सहयोग गर्न पाउनु मेरो सौभाग्य हो र कर्तव्य पनि।
हुन त हो के रे, तर आज तपाईँको कारणले गर्दाखेरि मैले हारिसकेको जिन्दगीलाई पनि फेरि एकपटक जितेको महसुस गर्दै आएको छु।
भो, अब तपाईँ आफ्नो गाउँ फर्किनुहोस्। के तपाईँको गाउँ देखाउन मलाई पनि सँगै लैजानुहुन्छ?
अब त्यो बारेमा त सोच्न पर्छ। अब तपाईँलाई जानै मन लागेको भए जाऊँ न त।
हेर नानी, मैले तिमीलाई तिमीले फोटोमा देखाएको मान्छे यस्तो अवस्थामा देखेकी भएर तिमीलाई भनेकी, के तिमीले यही कुरामा मन दुखाएर रोएकी हौ? भयो अब रोएर के गर्छौ? हेर नानी, त्यसैले मलाई त लोग्ने मान्छेको भरै लाग्दैन।
हस् दिदी।
हेर बिचरी के गरोस्, बिचरीको लोग्ने अर्कै केटीसँग लागेपछि छोरा मान्छेको जिन्दगी नर्क देख्दा देख्दै आफ्नै जिन्दगी नर्क हुने भयो बिचरा।
कहाँ गएछ यो कुखुरा?
आमा, बा कता जानुभयो?
खै कता गए? किन रे शिशिर?
ठुली आमा त बसन्त दाई र मधु भाउजू हिँडेपछि लास्टै तनावमा हुनुहुँदो रहेछ नि।
किन रे शिशिर, तैँले कसरी थाहा पाइस् र?
म खेतबाट आउँदाखेरि अघि बाटोमा भेटिनु भएको थियो। बसन्त दाईको र मधु भाउजूको कुरा गरेर अमिलो मन गराएर बोल्नु भएको थियो।
मन अमिलो त हुने नै भयो नि। आजसम्म हराएको छोरो अहिले फर्केर आउँदा अब बुढेसकालको सहारा होला भनेर सोचे कि जेठान दिदीले बिचरी अहिले अलपत्र हुँदाखेरि कसको मन नरुला र? हेर त अहिले न छोरो नै छ घरमा न त बुहारी नै।
यो सब हुनु भनेकै हाम्रा बा हुन् क्या आमा?
किन नि शिशिर?
किन हुनु नि, बसन्त दाई र मधु भाउजू सहरबाट आइसकेपछि तिनीहरूले त सम्पत्ति खाने भए भनेर रातभरि निन्द्रै लागेको छैन हाम्रो बालाई। अहिले त आनन्दले सुतेका होलान् नि मधु भाउजू र बसन्त दाई फेरि सहर गएपछि।
खै के हो के हो शिशिर, तैँले पनि सहर जाँदा भाउजूलाई त्यसरी बाटोमा छोडेर नहिँडेको भए हुन्थ्यो।
नफर्केर पनि के गरौँ त आमा, यो हाम्रो कुरौटे समाजले कुरा काटेपछि आफ्नो इज्जतको पनि त ख्याल गर्नु पर्यो नि।
यो समाजको अबुझ मान्छेहरू देख्दा पनि मलाई त दिक्क लागेर आउँछ। तर एउटा कुरा के शिशिर, मधु त ठिक छ, बसन्ते हराएर खोज्न गए, तर बसन्ते चाहिँ कहाँ गएको होला के?
मेरो विचारमा त बसन्त दाई सहरमा पैसा कमाउन जानुभएको छ। पछिल्लो पटक भेट हुँदाखेरि पैसाकै कुराले लास्टै चित्त दुखाउनु भएको थियो अनि लास्टै तनावमा हुनुहुन्थ्यो।
के गर्ने छोरा, अब छोरा बुहारी हिँडेपछि तेरो ठुली आमालाई एक्लै कति शून्य र कति चिन्ता लागेको होला। जेसुकै होस् यतै बोलाउँ अब। सुख दुःख जे जे परे पनि मिठो मसिनो जे जे छ त्यही खान दिउँला, त्यही खाम्ला।
त्यसो गर्ने हो भने त हाम्रो बाले त ठुली आमाको सम्पत्ति क्वाम्मै खाइदिन्छन्।
कसरी नि?
जसरी भए पनि हाम्रो बाको आनी बानी मलाई राम्रोसँग थाहा छ। त्यसैले ठुली आमालाई त यता ल्याउनै हुन्न।
के गर्नु त अब त्यसो भए? जे जस्तो भए पनि मेरो सासु मुनिको जेठान दिदी हो। बिचरीलाई चल्लाबाट माउ छुटाए जस्तै भएको छ छोरा बुहारी घर छोडेर हिँडेदेखि।
अब यस्तै हो भने मलाई पनि यो ठाउँमा बस्नै मन लागेन आमा। कि त म विदेश जान्छु कि त सहरतिर जान्छु। अब
तैँले त्यसो भनेर पन्छिन खोज्छस् भने जन्म दिने आमालाई के गर्छस् त बाबु? हेर, मैले तँलाई 15 वर्षको उमेरमा जन्म आएर हुर्काएकी हुँ। तेरो बाको बानी त पहिल्यैबाट यस्तै हो। मैले त छोरा ठुलो भएपछि मैले सुख पाउँछु होला सोचेकी थिएँ। अब तैँले अहिले आएर विदेश जाने कुरा गर्दाखेरि मेरो मन कस्तो हुन्छ होला, एकचोटि सोच त बाबु।
अनि के गरौँ त आमा, सधैँभरि गाउँमा बसेर हाम्रो बाको गोठालो लागेर पनि त भएन नि।
आखिर तँलाई के नपुग्दो छ र? गरी खानलाई यत्रो सम्पत्ति छँदैछ। अब कसैले छी भन्ने खालको घर सम्पत्ति छैन। त्यसैले यही ठाउँमा गरेर खानुपर्छ बाबु। अब यस्तो हुँदा हुँदै तँलाई एक्कासी यो ठाउँमा बस्न कसरी मन भएन बाबु?
नजिकका आफन्त भएनन्। आफन्तको नाममा मधु भाउजू र बसन्त दाई फर्केर आउनु भएको थियो। अब त ओल्लो घर पल्लो घर मिलेर दाजुभाइ भएर अब त केही गर्न सकिन्छ कि जस्तो हिम्मत पलाएको थियो। अब त त्यो हिम्मत पनि मबाट मर्दै मर्दै गएको छ आमा। मेरा दमालीहरू विदेशतिर गएर कसैले घर किने, कसैले घरेडी किने। मेरो उमेर भने बालाई सम्झँदा सम्झँदा यस्तै भएको छ।
पिर नगर, एक न एक दिन तेरो दाइ भाउजू अवश्य फर्केर आउनेछन्।
फर्केर आए पनि हाम्रो बाको बानी सुध्रेन भने अझ फेरि यो ठाउँ छोडेर जान बाध्य हुन्छन् बसन्ती दाई र मधु भाउजू।
सुध्रेलान् नि त, तेरा बा सधैँभरि यसरी एकल काँटे भएर कसरी बस्न सक्छन् होला र?
त्यो कुरा त हाम्रै बाको घमण्डलाई थाहा होला नि आमा।
खै के हो के हो, यस बेलासम्म तेरो बाउ कहाँ गएका हुन्, कतिखेर आउने हो? अब बारीमा मकै छर्ने बेला भइसक्यो, मल फालेको छैन।
सायद अहिले पनि कतै खुरापाती दिमाग लगाउँदै बसेका होला नि मेरा बा बनाउँदा।
खुरापाती दिमाग अहिले नलगाएर कहिले लाउनु त मैले? अब यसरी ठाडो घाँटी लाएर यो आकाशतिर हेरेपछि सबै आइडियाहरू मेरो दिमागमा फुर्छ।
होइन है कविराज दाई, आजकल त बारीको छेउमा बसेर ठाडो घाँटी लाएर आकाशतिर हेरेर बस्नुहुन्छ त। के भएको छ के तपाईँलाई?
ठाडो घाँटी लगाएर नबसेर के घोप्टो परेर गडेउला खोजेर बस्नु त?
हामीले कहाँ त्यस्तो भन्न खोजेको त? यस्तो उमेरमा यसरी बस्नुभयो भने तपाईँ पागल हुनुहोला पो भनेको त नि।
अब म अलि फरक ढङ्गले अगाडि बढ्दैछु, त्यसैले यसरी ठाडो घाँटी लाएर सोचेर बस्न थालेको।
कस्तो कुरामा सफल हुनु भएन र कविराज दाई तपाईँ?
यत्तिका सम्पत्ति सबै आफ्नो नाममा ल्याउने कुरामा।
के रे, के भन्न खोज्नु भएको? मैले त कुरा बुझिनँ नि।
हेत्तेरिका, मैले त झन्नै कुरा फुस्काएको। त्यस्तो केही पनि होइन, अलिअलि सम्पत्ति कमाएर अझै खेतबारी यो सबै जोड्न पाएदेखि अझै राम्रो हुन्थ्यो कि भनेर मात्रै हो, त्यही सोचिराखेको। के गर्ने अब, अलिअलि खेतबारी जोडियो भने वर्षेनी धान कोदो मकै पनि त बेच्न पाइन्छ नि, त्यसबाट अलिअलि आम्दानी पनि हुन्छ।
अनि अघि नै यो ठाडो घाँटी लगाएर के चाहिँ हेर्नुभएको त नि?
योजना बनाउने भनेकै यसरी ठाडो घाँटी लाएर हो नि नानी। तिमीहरूलाई के थाहा, तिमीहरू यसरी मस्की मस्की हिँड्ने मान्छेलाई यस्ता कुरा थाहा हुँदैन के?
तपाईँले जति भए नपुग्ने भयो है दाई, यत्रो सम्पत्ति छ, अझै कति सम्पत्ति जोड्ने सुरमा हुनुहुन्छ के तपाईँ?
अलिअलि सम्पत्ति ती छोराछोरीको लागि जोडियो भने कम्तीमा आफू मरेर गए पनि तिनीहरू त आरामका जिन्दगी गाडी चढेर भने जस्तो घरमा बसेर बिताउँथे नि त। त्यसैले मैले त हिजो आज आकाशतिर हेरेर दुनियाँ दिमाग लाएर सम्पत्ति जोड्ने प्लानमा छु।
ल ल, तपाईँलाई त जति भए पनि नपुग्ने भयो, हामी जाऊँ।
ल ल कविराज दाई, हामी हिँडेको।
मैले यस्तो ठाउँमा आएर किन ठाडो घाँटी लाएर बसेँ भन्ने कुरा मलाई मात्रै थाहा छ। अब ती मधु र बसन्ते यहाँ नभएको मौका छोपेर तिनीहरूको सम्पत्ति कसरी हात पार्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
ज्यानु, फोन उठाउनुहोस् न, किन फोन काटिरहनु भएको?
इन्द्रेको फोन आइरहेछ, त्यसैले हो।
अनि के भयो त? फोन उठाएर कुरा गर्नुहोस् न।
मैले इन्द्रेसित जसरी पनि तपाईँको लुटिएको पैसा फिर्ता गर्नु थियो। अब त्यो काम सफल भइसकेपछि मैले उसलाई किन बाल दिने?
त्यसो गर्नुभयो भने तपाईँ स्वार्थी हुनुहुन्छ।
बरु म स्वार्थी हुन किन नपरोस्, मैले तपाईँलाई सहयोग गर्न पाएको छु, मलाई यसैमा आनन्द मिलेको छ।
एउटाको मन दुखाएर अर्को मान्छेलाई सहयोग गर्दाखेरि तपाईँ पापको भोगी हुनुहुन्छ ज्ञानु। त्यसैले प्लिज फोन उठाएर कुरा गर्नुहोस्।
अब त्यो पर्दैन, ऊ एउटा गुन्डा हो र त्यसैले त म उसँग नजिक हुन चाहन्न। त्यसैले यो सब कुराहरू तपाईँले ममाथि छोडिदिनुहोस्। अब
खै अब मैले त के भनौँ, त्यही पनि तपाईँलाई त्यो मान्छेले अप्ठ्यारोमा पार्छ कि भनेर भन्न खोजेको मैले त।
तपाईँलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेँ, के अब मलाई अप्ठ्यारो पर्दा तपाईँले सहयोग गर्न सक्नुहुन्न र?
सक्छु, किन नसक्ने हो र?
त्यसैले त अब म ढुक्क छु नि, तपाईँ जस्तो हिम्मतिलो मान्छेको साथ पाउने भएर।
साथ त तपाईँलाई सधैँभरि हुनेछ ज्ञानु, तर अपुरो साथ।
अपुरो साथ भन्नाले?
हो, अपुरो साथ।
तर मैले त
भन्नुहोस् न, बोल्दा बोल्दै किन अड्किनु भएको? सायद तपाईँले त मेरो साथ तपाईँलाई जिन्दगीभरिलाई होस् भन्ने चाहनुहुन्थ्यो होला, होइन र?
नजरिया लागे नहीं
सरी ज्ञानु, जिन्दगीभरिलाई साथ त मैले मधुलाई दिने निदो गरिसकेको छु। अब मैले मधुलाई लत्याएर तपाईँलाई जिन्दगीभरि साथ दिनु भनेको मैले सात गाई मारे जस्तै पाप हो।
बसन्ते, साँच्चीकै तपाईँले एउटा कुरा नडाँटी भन्नु त, के तपाईँले मधुसँग साँच्चीकै बिहे गर्नुभयो र?
बिहे त गरिसकेका छैनौँ हामीले, तर अरूको नजरमा भने बिहे गरेको जस्तै हो।
तर यो सब कसरी हुन सक्छ त?
खै यो सब कुरा कसरी भनौँ? एक दिन त्यस्तो समय आएछ भनेर मधु र म तपाईँसँगै हुन पाइएछ भने मधु र म सँगै बसेर यो सब कथा भनौँला नि, हुन्न र?
ठिक छ, मान्छेले जीवनमा चाहेको कुनै कुरा पनि पुरा हुन सक्दैन। त्यही माथि म एउटा टुहुरी केटी, मलाई त भगवानले पनि कहाँ साथ दिन्छन् र? त्यसैले म यसैमा खुसी छु जुन कुरामा तपाईँ खुसी हुनुहुन्छ।
रेनो रना र।
बसन्ते, मेरो कुराले तपाईँको जिन्दगीमा कुनै असर गरेको भए मलाई माफ गरिदिनुहोस्, तर म सधैँ तपाईँको समस्यासँग जुधिरहनेछु र तपाईँको हरेक समस्यासँग मलाई जुझ्ने मौका सधैँ दिइरहनु होला।
सरी ज्ञानु, मैले नचाहँदा नचाहँदै पनि तपाईँको मन दुखाउन पुगेँ। तपाईँको पनि जिन्दगीमा यस्ता कथाहरू कति धेरै लुकेर बसेका होलान्। मलाई एक दिन त्यो सबै तपाईँका जिन्दगीका कथाहरू अवश्य पनि सुन्ने मौका दिनुहुनेछ भन्ने आशा लागेको छ अनि त्यो दिनको पर्खाइमा छु।
हुन्छ।
फोन उठाउनुहोस्।
हेलो,
हेलो ज्ञानु, तिमीले मेरो फोन किन काट्यो कि?
बोल्न मन नलागेर।
के भयो र? तिम्रो माया पाउनको लागि मैले कामदेवको साथ छोडिसके, तिमी भने मसँग बोल्न नचाहेर हुन्छ?
मैले तिमीलाई मायाको नाटक गरेर एउटा तिमीबाट स्वार्थ लुट्नु थियो, अब त्यो पुरा भइसक्यो। म तिमीसँग किन बोल्ने? तिमीले अब मलाई फोन गर्ने कोसिस नगर, बुझ्यौ नि?
ज्ञानु, तिमी यो के भन्दैछौ? तिमी होसमा त छौ?
हो, म होसमा छु। अबदेखि पटक पटक मलाई फोन गरेर डिस्टर्ब गर्ने काम नगर।
ज्ञानु प्लिज मलाई बुझ्ने कोसिस गर।
तिमीलाई मैले पटक पटक बुझ्ने कोसिस गरेको हो, तर तिमी जस्तो आवारा केटासँग जिन्दगी बिताउनु भनेको जिउँदै नर्क पुगे जस्तो हो इन्द्रे। अब मलाई पटक पटक फोन गर्ने कोसिस नगर इन्द्रे, बुझ्यौ?
ज्ञानु, तिमी त धोकेबाज रहेछौ। मैले तिम्रो लागि केसम्म गरेँ भनेर बुझ्ने कोसिस गरेनौ होइन?
के गरेका छौ र? बसन्ते र मधुबाट लुटेको पैसा मात्र त फिर्ता गरेका हो। यदि मसँग नजिक हुनु छ भने पहिला आफू राम्रो मान्छे बनेर देखाऊ, त्यसपछि बल्ल मसँग कुरा गर। फोन राख अहिले, म बिजी छु।
साला यो केटी त धोकेबाज रहेछ। कामदेवसँगको साथ छुटाएर मलाई यता न उताको बनाई। पख, अब म तँलाई के गर्छु? म पनि इन्द्रे हो, इन्द्रे। कसरी बदला लिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
बदला लिने रिसले होइन बसन्ते, आफू राम्रो मान्छे बनेर देखाउने हो।
त्यही पनि त्यस्ता पापीहरूसँग तपाईँले पङ्गा लिन खोज्दाखेरि आफ्नो ज्यान धरापमा पर्न सक्छ नि ज्ञानु।
अब छोडिदिनुहोस् यो कुराहरू। आज जसरी पनि तपाईँ घर जानुहोस् है।
हुन्छ, तर मलाई त तपाईँको पिर लाग्न थाल्यो। कतै त्यो इन्द्रले तपाईँलाई केही नराम्रो पो गर्ने हो कि?
मेरो अब अलिकति पनि पिर नगर्नुहोस्। जिन्दगीमा यस्ता अप्ठ्याराहरू त सामना गर्दै आएकी केटी हो। बरु अब जाम हिँड्नुहोस्। साउजी, हाम्रो चियाको पैसा कति भयो?
50 रुपियाँ भयो।
चियाको पैसा म दिन्छु।
पख्नुहोस्, यो लिएर दिनुहोस्।
साउजी लिनुहोस् यो चियाको पैसा।
तपाईँले ज्ञानु मिसलाई कहाँबाट कसरी चिन्नुभयो?
किन तपाईँले पनि उहाँलाई चिन्नुहुन्छ र?
चिन्छु, उहाँ आएपछि यो सहरको गुन्डागर्दी गर्नेहरू भाग्गा भाग छ। अहिले त उहाँको नाम लेखेपछि यो सहरमा सबै डराउँछन्।
हस्, हुन्छ त साउजी।
बसन्ते, जाउँ हिँड्नुहोस्।
लौ न दिदी, अब के गर्ने होला? मधु र बसन्तेको सम्बन्ध छुट्यो भनेर हामी खुसी भएको त उनीहरूको सम्बन्ध त अझै बलियो पो भएको रहेछ।
खोइ के गर्ने के गर्ने, एकपटक कामदेवलाई फोन लगाऊ त।
कामदेवले त अबदेखि मधु र बसन्तेको नाम लिएर फोन नगर भनेको छ। लौ न दिदी, अब कसो गर्ने होला?
अब तिमीले इन्द्रलाई मुठीमा लिएर अगाडि बढ, नत्र भने मधु र बसन्तेले तिमीलाई जुनसुकै बेला नै अप्ठ्यारोमा पार्न सक्छन्।
इन्द्रे पनि त अहिले बसन्तेको कब्जामा छ भन्ने सुनेकी छु।
बसन्तेको कब्जामा कसरी?
बसन्तेले कामदेवको ग्याङलाई तह लगाउने एउटा केटी खटाएको छ अरे, जुन केटीको कारण यो सहरमा बसेर गुन्डागर्दी गर्नेहरूको भागाभाग भएको छ अरे।
होइन होला, जब एउटा केटीमा त्यत्रो तागत कसरी आउँछ त?
त्यो केटी गाउँमा दुःख पाएर सहर आएकी रहेछ। सहरमा आएर गुन्डागर्दी मुक्त अभियान चलाएकी रहेछ। त्यही कामको प्रशंसा गरेर देश तथा विदेशबाट धेरै अवार्डहरू पाएकी रहेछ। अहिले त नेतादेखि गुन्डाहरूसम्म त्यसको नाम सुनेर तर्सिँदा रहेछन्। लौ न, अब के गर्ने होला? हाम्रो बिजनेस त चौपट्टै हुने भयो यसको कारणले गर्दा।
एकपटक इन्द्रलाई फोन गर त के भन्दो रहेछ।
हुन्छ, म फोन लगाउँछु।
हेलो रेणु दिदी।
म तिम्रो कसरी दिदी भएँ बाबु? हुनेवाला सासु आमा भन न।
अब त्यो कुरा सम्भव नहोला रेणुजी।
कसरी हुँदैन सम्भव? जसरी भए पनि म सम्भव गराएरै छोड्छु र हुने गराउँछु।
खै त्यो कुरामा त म हारिसके।
तिमी यति सजिलै हार्ने मान्छे होइन इन्द्रे बाबु। अब म तिमीलाई साथ दिन्छु।
कामदेवको साथले त काम गरेन भने खै तपाईँको साथले के काम गर्ला र?
तिमीले त्यसो नभन। आज जसरी भए पनि तिमी र म भेटेर सल्लाह गरौँ।
ल ल, त्यसो हो भने एकपटक भेटौँ न त।
हुन्छ, म घरबाट निस्केपछि तिमीलाई फोन गर्नेछु। अब तिमीलाई यो रेणुले साथ दिनेछ, तिमी ढुक्क भएर बस।
हस्।
के भन्यो त इन्द्रले?
एकपल्ट भेटेर सम्झाउँछु म उसलाई, अनि तपाईँले भने जसरी नै उसलाई हात लिएर अगाडि बढ्न पर्यो।
ठिक छ, अब मैले भने चाहिँ गरेर इन्द्रलाई लिएर गएर 1-2 महिना त्यही बसन्त र मधुको गाउँमै गएर बस। बाहिर माया गरे जस्तो गरेर भित्रभित्र मधु र बसन्तीको सम्बन्धमा नुनचुक लगाइदेऊ।
ल ल, जसरी भए पनि बसन्तेको साथबाट मधुलाई छुट्याएरै छोड्छु मैले। मधुका बा, तपाईँसँग एउटा सल्लाह गर्न छ मलाई।
के सल्लाह हो भन न।
अब एकपटक म आफै मधुको गाउँ जान्छु।
किन नि?
किन हुनु नि, मधु त्यो गाउँमा गएर के गरेर बसेकी छे, कसो गरेर बसेकी छे भनेर बुझ्नु पर्यो। यदि बसन्तेले मधुलाई धोका दिएकै रहेछ भने सम्झाइ बुझाइ गरेर ल्याउन पनि त पर्यो।
मैले कतिपटक भनौँ तिमीलाई बसन्तीले मधुलाई धोका दिएको छैन भनेर।
ठिक छ, धोका नदिएको रहेछ भने पनि एकपल्ट भेटघाट त गर्नु पर्यो नि। म उसको सौतेनी आमा भए पनि मनभित्र त माया छ नि मलाई उसको। कस्तो खानदानमा गएकी हो, त्यो बिरानो ठाउँमा कसरी बसेकी छे, के गर्छे बुझ्न त पर्यो नि एकपल्ट।
आज एक्कासी तिमीमा मधुको माया कसरी पलायो रेणु?
उसलाई हामीले माया नगरे कसले गर्छ त? अब बाउ भनेको तपाईँ नै हो, आमा भनेको मै हो। त्यसैले हामीले त केही न केही वास्ता गर्न पर्यो नि बिचारीको, अरू को नै छ र हामी बाहेक।
ठिक छ, एकचोटि राम्रोसँग गएर बुझ्छु भन्छौ भने गएर बुझौँ न त।
ल ल, अब सधैँ एउटै कुरा गरेर किन समय बर्बाद गर्ने? अब मधु बसन्ते बिना बाँच्नै सक्दिन भने हामी गएर राम्रोसँग बुझौँ अनि आएर सल्लाह गरौँला। त्यसपछि के गर्ने हो गरौँला।
तर तिमीले यो सब कुरा गरेर कतै नयाँ दिमाग त लगाउन खोजेकी होइनौ नि?
छ्या, कस्तो विश्वास नगरेको हो के तपाईँले मेरो? मधुको माया लाग्थेन भने यो सब सल्लाह म किन गर्थेँ तपाईँसित?
ल ल, यो सब तिमीले राम्रैको लागि गर्न लागेको हो भने मैले के भनौँ त? बरु बसन्तेको गाउँ तिमी र म एकपटक सँगै जाम्ला नि त।
ल ल हुन्छ, त्यसो हो भने म दिदीलाई कुरा मिलाएर केही समयको लागि घर जानुहोस् भन्छु, अनि हामी जाउँला गाउँ।
ल ल हुन्छ। होइन, यो आइमाईले आज आएर मधुप्रति माया दर्शाउन खोजेको हो कि मधुलाई तर्साउन खोजेको हो? यसले मधुप्रति यति धेरै माया त दर्शाउनु नपर्ने हो, तर यति धेरै माया किन यसले यसरी दर्शाउन खोजेको हो?
दिदी, मैले मधुका बासित मधुको गाउँ जाने बारे घुमाएर कुरा गरिसकेँ।
अनि के भन्यो त भाइले?
मेरो घुमाउरो बोलीको फन्दामा परे नि।
भनेपछि भाइले मधु र बसन्तीको गाउँ जान रोक्ने भएन होइन त?
नाइ, रोकेनन्, बरु म पनि तिमीसँगै जान्छु भन्न भ्याएका छन्।
भाइ जाने नै भयो भने लैजाने त, के भयो त? तिमी आफ्नो तरिकाले भित्रभित्र आफ्नो काम गर्ने, ऊ आफ्नो तरिकाले काम गर्छ।
ठिक भन्नुभयो तपाईँले। अब एकपल्ट इन्द्रलाई भेटेर मधुको गाउँ जाने बारे सल्लाह गर्छु, त्यसपछि बल्ल देख्नेछन् रेणुको असली रूप। अनि त्यो सौतेनी छोरी मधुले बुझ्नेछ मेरो तागत कस्तो रहेछ भनेर। त्यसपछि बसन्तेसँगको सम्बन्ध बिस्तारै बिस्तारै छुट्दै गएर फाटो आउनेछ, अनि इन्द्रसँग बिहेको नाटक हुनेछ, अनि मेरो दुवै हातमा लड्डु।
आमा, यो फोटोमा भएको मान्छेलाई यता कतै देख्नु भएको छ त हजुरले?
नै देखिनँ नानी मैले त।
नानी, यो फोटोमा भएको मान्छेलाई तिमीहरूले कतै देखेको छौ त?
छैन नि हामीले देखेको।
छैन? बुवा, यो फोटोमा भएको केटालाई हजुरले कतै देख्नु भएको छ त यता?
हजुर। छैन बा नानी, मैले कतै देखेको छैन, यो मान्छे त कोही छैन।
दिदी, यो फोटोमा भएको मान्छेलाई हजुरले कतै देख्नु भएको छ?
हजुर। अह, छैन, मैले त देखेको यता।
उफ, के गर्ने होला, कहाँ खोज्ने होला बसन्तेलाई अब मैले? खोज्दा खोज्दै शरीर थाके पनि यो मन अझै थाकेको छैन। ए साँच्चै एकजना दिदीले बसन्तेलाई केटीसँग नजिक भएर हिँडेको भन्थिन्, के यो साँच्चै होला त? त्यो बसन्तेसँग नजिक भएर हिँड्ने केटीलाई त म कुनै हालतमा पनि छोड्ने छैन। पहिला भेटौँ न मात्र।
के गर्दै हुनुहुन्छ भाउजू? हिजो आज छोरा बुहारीले तपाईँलाई छोडेर गएदेखि आनन्द भएको होला नि, होइन भाउजू?
कस्तो आनन्द हुने हो र बाबु, मलाई त मधु र बसन्ते यो घरबाट गएदेखि यो घर नै मसान घाट जस्तो भएको छ।
ए भाउजू पनि त्यस्ता पाजीहरूको कुराले किन आफ्नो मनलाई दुखी बनाउन खोज्नुहुन्छ? बरु अबदेखि यो घरमा ताला चाबी लगाएर हिँड्नुहोस्, मेरै घरमा गएर बस्नुहोस्।
हुन त हुन्थ्यो के रे बाबु, तर मधु र बसन्ते फर्केर आउँछन् भनिरहेछ मेरो मनले।
आए पनि तपाईँले दुःख गरेर जोगाएको सम्पत्ति खानलाई त आउने होला नि।
अब त तिनीहरू आएर सम्पत्ति मागे भने मैले सजिलै सम्पत्ति दिन्छु, किनभने बसन्ते मेरो छोरो हो। किनभने आफ्नो बाबुआमाको सम्पत्ति खान पाउने एउटा छोराको अधिकार हो।
त्यही सम्पत्ति खान नपाएर त हिँडेको हो नि त्यो चोर। तपाईँले उनीहरूको भित्री कुरा बुझ्नु भएकै छैन।
कस्तो भित्री कुरा हो र बाबु?
20 वर्षसम्म हराएको त्यो बसन्ते चोर सम्पत्ति कुम्ल्याउला कि भनेर यहाँ आएको थियो, तर मेरो कारणले गर्दाखेरि सम्पत्ति कुम्ल्याउन पाएन, त्यही भएर केही सिप नलागेर यहाँबाट हिँड्यो।
त्यस्तो पाप नसोच्नुहोस् के बाबु, किनभने मैले आस मारेको छोरो धन्न जिउँदै रहेछ, म त्यसैमा खुसी छु।
भाउजू, मलाई तिर्नुपर्ने ऋण कहिले तिर्नुहुन्छ त? सधैँ यसरी भाका सारेर भएन त अब।
अब केही समय छोरा बुहारी फर्केर आउने बाटो हेरौँ, नत्र भने केही न केही उपाय त लाउनु पर्ला नि बाबु।
तपाईँको उपाय कहिले पनि आउँदैन भाउजू। अब मलाई जसरी भए पनि मेरो पैसा तुरुन्तै चाहिन्छ।
मैले तिर्छु बाबु, मसँग यत्रो सम्पत्ति छ, म त्यसै भाग्छु होला त तपाईँको ऋण खाएर?
के थाहा त, छोरा बुहारी भागिसके, अब तपाईँको पनि त्यो दिन नआउला भन्ने के ग्यारेन्टी छ र?
एउटा दुखी भाउजूलाई यसरी पेल्न पाएँ भनेर नपेल्नुहोस् है बाबु। मेरो केही उपाय लागेन भने एउटा सम्पत्तिको टुक्रा बेचेर तपाईँको ऋण तिरे भएन?
तपाईँले यस्तो भनेर टार्नु भएको धेरै समय भयो भाउजू। अब म एक दिन पनि कुर्न सक्दिनँ। अब त बुझ्नुभयो नि मेरो कुरा।
बुझे बाबु बुझे, यसरी एकल महिनालाई पेल्न पाएँ भनेर हेपेर नपेल्नुहोस्। र फेरि तपाईँको पैसा मैले सित्तैमा खाएको होइन र साउ ब्याज हिसाब गरेर तिर्छु भनेर ल्याएकी थिएँ, तर तपाईँले सित्तैमा दिएको जस्तो गरेर सधैँ मेरो घरमा आएर किन थर्काउनुहुन्छ?
आफूले दिएको पैसा माग्न आउँदाखेरि यस्तो ठुलो कुरा नगर्नुहोस् है भाउजू। खुब जो चोर उसैको ठुलो स्वर जस्तो गर्नुहुन्छ।
भयो बाबु भयो, यता मेरो छोरा बुहारी हिँडेर मन विक्षिप्त भएको बेलामा सम्झाइ बुझाइ गर्नुको सट्टा किन यसरी झर्केर बोल्नुहुन्छ? सायद नजिकको आफन्त भएर होला होइन?
मलाई तपाईँसँग धेरै कुरा गर्न छैन। मेरो भन्नु यति हो, अब मलाई तुरुन्तै पैसा चाहियो।
दिन्छु भनेकै छु त बाबु, दिन्छु भन्दा भन्दै किन तपाईँले जबरजस्ती गर्न खोज्नुहुन्छ?
जबरजस्ती होइन, अब समयमै मेरो ऋण तिर्नु भएन भने तपाईँको यो भएभरको सम्पत्ति सबै म जफत गर्छु अनि तपाईँको यो घरमा ताला लगाइदिनेछु, बुझ्नुभयो नि?
ल लगाउनुस् त, कसरी लगाउनु हुँदो रहेछ ताला?
कोही नभएकी जो चोर उसकै ठुलो स्वर। कसैको नभएका छोरा बुहारी, तिनै छोरा बुहारीको पछि लाएर आज यत्रो गरेको देवरसँग न्यु खोज्ने?
न्यु खोजेको होइन बाबु, मैले सत्य कुरा बोलेकी हुँ।
त्यसो हो भने मैले पाउनु पर्ने पैसा कसले तिर्छ त?
मैले तिर्छु, मैले। अब त भयो,
तँ धेरै बाठो नबन है,
बाठो नबनेर लाटो अनि तपाईँको अगाडि सोझो बन्नुपर्ने हो सबैजना।
तँ यहाँबाट खुरुक्क जा, बाउको अगाडि धेरै जाने भएर नबोल है।
यहाँबाट म घर जाने होइन, तपाईँ जानुहोस् खुरुक्क। एउटा कोही नभएको विधवा भाउजूलाई पटक पटक एउटै कुराले टर्चर दिन तपाईँलाई लाज लाग्दैन?
खुब ठुलो भइसस् तँ पनि, अहिले बल चढेर आफ्नै बाउसँग खुरी खेल्न खोज्छस्?
उमेर पुगेको छोरासँग विचार गरेर बोल्नुहोस् बा, नत्र राम्रो हुने छैन।
के गर्न सक्छस् त मुलाले? आफ्नै बाउलाई कुट्न सक्छस्?
त्यो मेरो नैतिकताले दिँदैन बा। यदि यस्तै बारम्बार भयो भने त्यो नैतिकताको सीमा पार गर्न पनि पछि हट्दैन म। ठुली आमा, अबदेखि मेरो बा आएर यही कुरा गरे भने पैसाको मलाई भन्नुहोला।
अनि तैँले तिर्छस् त? मैले त्यत्रो पैसा गोजीबाट झिकेर दिएको?
हो, मैले तिर्दिन्छु। एउटा दुखी एकल महिलालाई आएर बारम्बार यसरी हप्काउन पाउनुहुन्न तपाईँले।
तिर्छस् त मुलाले? मैले नदिने हो भने खर्च गर्ने पैसा एक रुपियाँ हुँदैन तेरो गोजीमा, त मुलाले तिर्छस्। अझै ठुलो कुरो गर्दो रहेछ बाउसँग,
तपाईँ जस्तो पापी बासँग एक पैसा पनि मागेर खर्च गर्नु छैन मलाई। कि त सहरतिर जान्छु अब, कि त विदेशतिर जान्छु अब पैसा कमाउनलाई।
भयो शिशिर, बासित झगडा नगर, जस्तो भए पनि तेरो जन्मदिनी बाउ हो। तर बासँग झगडा गरेर आफ्नो परिवारमा कलह निकाल्न नखोज तैँले पनि।
कलह मैले होइन ठुली आमा, मेरो बाले निम्त्याउन खोज्दैछन्। यिनकै कारणले गर्दा घर परिवार मात्रै होइन, यहाँ गाउँ समाज आफन्तसँग पनि मिलेर बस्न गाह्रो भइसक्यो।
अझै बढी बोल्छस्, खुरुक्क जा यहाँबाट।
बाबु, मेरो कारणले गर्दाखेरि छोरालाई यसरी पिट्नुहुन्छ भने र तपाईँको घरमा कलह मचिन्छ भने मैले सम्पत्ति बेचेर तपाईँको ऋण तुरुन्तै तिर्दिन्छु, तर यसरी हुर्केको छोरालाई तपाईँले पिट्न पाउनुहुन्न, बुझ्नुभयो?
अब यहाँभन्दा एक शब्द बढी नबोल्नुहोस् तपाईँ। मैले भन्नु यति हो, मलाई मेरो पैसा खुरुक्क चाहियो। खुरुक्क घर।
उफ, अब के गर्ने होला? मेरो कारणले गर्दाखेरि शिशिरले पनि आफ्नो बाउको थप्पड खायो। अब चाहिँ भएन, मेरो सम्पत्तिको एक टुक्रा भए पनि बेचेर यो पापी बनाउँदा देवरको ऋण जसरी पनि तिर्न पर्ने भयो, नत्र भने त त्यो घरमा पनि कलह नै मच्चिने भयो। बिचरा शिशिर।
रेनो।
कहाँ छेउ?
खै कहाँ भन्ने बुवा, म यतै छु।
कता छेस? नढाँटिकन भन् त।
म सहरतिर आएकी छु बुवा।
त किन आएकी होस् त सहरतिर?
खै किन भनौँ तपाईँसित, एउटा काम परेर आएको थिएँ।
मलाई केही कुरा नलुका मधु, मलाई सबै कुरा थाहा छ। त बसन्तेलाई खोज्न आएकी होस् होइन?
अँ हो बुवा। अनि तपाईँलाई कसरी थाहा भयो त?
मलाई सबै थाहा छ नि मधु, बसन्ते कहीँ गएको छैन, ऊ छिट्टै गाउँ फर्केर जान्छ। यो कुरामा तैँले केही पिर मान्नु पर्दैन।
किन बुवा, कतै बसन्ते त्यहाँ आएको त थिएन नि?
आएको थिएन, तर मलाई सबै कुरो थाहा छ। बसन्ते त्यस्तो मान्छे होइन। अहिले उसलाई केही न केही अप्ठ्यारो परेर हिँडेको हुन पनि त सक्छ नि।
खै के हो के बुवा, म त यो कुराले पागल हुन लागिसके।
अब केही नसोची यहाँ आइज, एक दुई दिन बसेर जालिस्, होइन भने गाउँ फर्की। बसन्ते कहीँ गएको छैन।
त्यहाँ त अहिले म आउँदिनँ होला बुवा, तर बसन्ते त्यहाँ आयो भने प्लिज मलाई जसरी पनि खबर गर्नु है।
ल ल छोरी, तैँले केही पिर नमान है, बसन्ते कहीँ जाँदैन, यो कुरामा ढुक्क भएस् है।
हुन्छ त बुवा, अहिलेलाई मैले फोन राखेँ, तर बसन्ते आयो भने जसरी पनि खबर गर्नु है।
छोरी यति धेरै तनावमा हिँडेकी छि, बसन्तेलाई भेटेको नभन्नु है भनेको छ बसन्तेले। कति तनाव भएको छ छोरीलाई, के गर्ने होला।
होइन, बुवाले कसरी ढुक्क भएर भन्नुभएको बसन्ते छिट्टै फर्किन्छ त भौतारेर नहिँड भनेर। कतै बसन्तेले बुवालाई भित्रभित्रै भेटिसकेको त छैन? खैर जेसुकै होस्, जसरी पनि बसन्तेलाई भेटाएर त्यही ठाउँ फर्केर जानु छ अनि त्यो काका भनाउँदोलाई तह लगाउनु छ।
इन्द्रे बाबु, ए इन्द्रे बाबु, इन्द्रे बाबु।
ए आउनुभयो, नमस्ते, आउनु न बसौँ।
हस् हुन्छ। मलाई त तिम्रो कुरा सुनेपछि साह्रै टेन्सन भयो, अनि एकपल्ट भेटेर कुरा गर्न खोजेकी हुँ।
ठिक छ, तर अहिले म साह्रै तनावमा छु, केही सोच्न सकेको छैन।
तिमीलाई सोच्न सक्ने शक्ति, आँट, भरोसा सबै मैले दिन्छु। किन तिमी यसरी गल्दै गल्दै गयौ बाबु?
नगलम पनि कसरी आमा, मधुलाई मायाजालमा पारेर मुम्बईमा लगेर बेच्ने तपाईँको र मेरो सपना पुरा गर्न कामदेवसँग मिलेर काम गरे, तर कामदेवको र मेरो सम्बन्ध पनि सदाको लागि सकिसक्यो।
कसरी यस्तो हुन गयो बाबु? अहिले त कामदेवलाई मैले फोन गर्दा पनि बसन्ते र मधुको नाम लिएर फोन नगर भनेर थुरथुर कामदेव फोन काट्छ।
यो सब हुनुमा त्यही बसन्तेको हात छ। हामी सबै तितर बितर हुनुको कारण पनि त्यही बसन्ते हो।
त्यो पाजी कसरी शक्तिशाली हुन पुग्यो त बाबु?
खै कसरी भनौँ, एउटी गाउँबाट आएकी केटीलाई बसन्तेले हातमा लिएको रहेछ। यो सब त्यही केटीले गराएकी हो।
भर्खर गाउँबाट सहर आएकी त्यो केटीको त्यत्रो हिम्मत कहाँ छ त्यो? त्यो केटीलाई जसरी पनि हामी मिलेर यो सहरबाट लखेट्नुपर्छ, अनि सबै कुरा बिस्तारै बिस्तारै ठाउँमा आउँछ।
त्यो केटी गाउँबाट सहर आएको एक वर्ष भए पनि उसको देश तथा विदेशका ठुल्ठुला मान्छेसँग साथ रहेछ। अनि त्यस्ताको अगाडि हाम्रो के लाग्छ र? उसले चाहिँ भने त जे पनि गर्न सक्छ, थाहा छ तपाईँलाई? कामदेव त त्यो केटीबाट पछाडि हटिसक्नु भयो भने हामी त झन् के हो र?
भनेपछि त्यो केटीले काम चाहिँ के गर्छे?
दुखी पीडितको सेवा गर्छे, अप्ठ्यारोमा परेकालाई उद्धार गर्छे, अनि विदेशमा अल्पत्र परेकाहरूलाई स्वदेश फर्काउने काम गर्छे। त्यसैले उसको साथमा त अहिले सारा जनता छन्। हामीले उसको विरोध मात्र गर्यौँ भने सबै जनता सडकमा आएर हाम्रो उठीबास लगाउँछन्।
अनि बसन्ते र त्यो केटीको चिनजान चाहिँ कसरी भएछ त?
पहिला उनीहरू जुनु भन्ने केटीको गाउँमा भेटेका थिए रे, अहिले अकस्मात सहरमा उनीहरू भेटिएछन्। त्यसपछि बसन्तेले हाम्रो बारेमा केही कुरा नलुकाइकन भनेछ। त्यही भएर त्यो केटी हामीलाई सकाउन हात धोएर लागि परेकी छे।
बाबु, तिमीलाई पनि चिनेकी छ र त्यो केटीले?
पहिला हामी गाउँमा 1 देखि 8 कक्षासम्म सँगै पढेका थियौँ। म सहर आएपछि केटी सप्लाई गर्ने काम गरेँ। त्यो उतै गाउँमा बसेर यति शक्तिशाली भइछे।
त्यो केटीलाई कामदेवको अड्डा यहाँ छ भनेर कसरी थाहा भयो त?
उसले मलाई मायाको नाटक गरेर फसाइकी हो। ऊ आफू सफल हुनको लागि अनेक बहाना गर्दिरहेछ। यस्तै बहाना गरेर आफूले सोचेको र ताकेको काम पुरा गर्दिरहेछ। उसको पहिलो एजेन्डा भनेको गुन्डागर्दी रोक्ने, चेलीबेटी बेचबिखनलाई अन्त्य गर्ने रहेछ।
तिमीले यो सब कुरा कसरी थाहा पायौ त बाबु?
उसले बोलेको हरेक शब्दहरूमा यस्तै कुरा मिश्रण भएको पाएँ मैले।
भनेपछि अब कामदेव पनि त्यही केटीको डरले सबै काम छोडेर सन्यास लिएका हुन् त?
अब कामदेवले पहिला जसरी काम गर्दैनन् होला, अब आफू कसरी जोगिने भनेर बाटो खोजिरहेका छन्।
ठिक छ, त्यसो हो भने मसँग अब एउटा आइडिया छ।
कस्तो आइडिया?
तिमीले मलाई यति कुरा भन, तिमी मसँग मिलेर काम गर्छौ कि गर्दैनौ?
गर्छु, तर त्यो केटीको सक्रियता बढ्दै गयो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ।
त्यो केटीको सक्रियता भनेको अहिले सहरमा मात्रै छ, त्यसैले अब हामी गाउँमा गएर पनि त आफ्नो बिजनेस गर्न सकिन्छ नि, होइन त?
हुन त हो, तर यसको नेतृत्व गर्ने मान्छे हामीसँग को छ र?
मैले नेतृत्व गर्छु अब, र त्यस्ता पाजीहरूलाई कसरी तलाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
ठिक छ, यो बिजनेसको नेतृत्व गर्ने हिम्मत तपाईसँग छ भने म पुरै साथ दिन्छु।
ठिक छ, त्यसो हो भने अब हामी गाउँ केन्द्रित भएर पहिलो मिसन मधु र मधुको गाउँलाई बनाऊ। यसको लागि सबै तयारी मैले गरिसकेकी छु।
त्यसो हो भने हामी कहिले जान्छौँ त गाउँ?
अब छिट्टै जानेछौँ, सबै प्रक्रिया मिलाएर म तिमीलाई फोन गर्छु।
ठिक छ, त्यसो हो भने तपाईँ प्रक्रिया मिलाउँदै गर्नुहोस्, म तयारी भएर बस्छु।
हुन्छ, अहिलेलाई छुटौँ। अब सिधै मधुको गाउँ जाने बेलामा एकचोटि भेटौँला। तर यो तिम्रो र मेरो नयाँ प्लान कसैलाई थाहा हुन हुँदैन।
हस्, हुन्छ, नमस्ते।
अबदेखि ठुलो कुरो गरिस् भने तँलाई मैले जानेछ, बुझिस्?
होइन है शिशिरको बा, तपाईँले शिशिरलाई किन यसरी गाली गर्दै गर्दै धकेल्दै ल्याएको हँ?
यो मुलाको कारणले गर्दा एक दिन हामी यो घरबाट खरानी घसेर जोगी भएर हिँड्नुपर्छ।
शिशिरले त्यस्तो के गल्ती गरेर शिशिरका बा तपाईँले यस्तो भन्दै हुनुहुन्छ?
मलाई के थाहा त, तेरै छोरालाई सोध न।
शिशिर, तैँले के गरिस् र? तेरा बा त निकै रिसाएका छन् त।
यस्ता पागल मान्छे किन रिसाएका हुन् मलाई थाहा छैन। यो घरमा त अब एक बस्दिन, दुई बस्दिन, बस्दै बस्दिन। जेसुकै गर तिमीहरूले, मलाई केही कुराको मतलब छैन। कि त अब विदेशतिर जान्छु कि त सहरतिर गएर सानोतिनो जागिर गएर बस्छु।
तेरो औकात भनेको यहाँ बस्ने होइन। अब त सहर गएर दुनियाँको जुठो भाँडा नमाजिकन त सुध्रिनेवाला छैनस्, बुझिस्?
धेरै ठुलो कुरा नगर्नुहोस् है बा, फेरि बाउसाउ भन्दैन नि म।
त मुलाले आफ्नो बाउलाई के चाहिँ गर्न सक्छस् र?
गर्न त के के सक्दै सक्थे तपाईँ जस्तो बाउलाई, तर के गर्नु, यो कुरोटे समाजले भोलि बिहान अझ फेरि फलानाले बाउ कुट्यो भन्छन् कि भनेर हो।
शिशिर, तँ व्रत नबोलै। होइन, यी बाउसरा एक्कासी किन झगडा गरे होलान्?
ए तेरो यो पाखण्डी छोरालाई सोध न। मैले जहाँ जहाँ जे जे कुरा गर्यो यसले सबै भाँजो हाल्न थालेको छ।
त्यसो हो भने भन्नुहोस् न त, के गर्यो शिशिरले?
तेरै छोरालाई सोध। अबदेखि मैले बाहिर गएर कुरा गरेको भाँजो हाल्न थाल्यो भने नि के के गर्छु त्यसपछि मैले जानेछ, बुझिस्? बुझिस् तैँले नि?
शिशिर, तेरा बाले भन्नु खोजेको कुरा चाहिँ के हो र?
अबदेखि यस्तै भन्छन् भने यिनले बाउसाउ भन्ने छैन नि आमा, राम्रोसँग सम्झाउनु होला।
आखिर भयो चाहिँ के?
हाम्रो बा ठुली आमाको घरमा गएर पैसा देऊ पैसा देऊ भनेर दिनदिनै टर्चर दिने रहेछन्। आज पनि पैसा दिने भए देऊ, नभए तिम्रा घरमा ताला लगाइदिन्छु भन्दै उफ्रिँदै थिए बा।
मैले त यसो भन्न हुन्न बा भनेर सम्झाउँदाखेरि मलाई त उल्टै धकल्दै धकल्दै यहाँ पुर्याउनु भयो।
अब आफूले लिनुपर्ने पैसाको माया लागेर त होला नि तेरा बाले पनि यस्तो गरेको।
आफूले लिने पैसा माग्न पनि सीमा र समय हुन्छ आमा। बिचरा ठुली आमा आफ्नो घरमा छोरा र बुहारी नहुँदा विचित्र भएर बस्नु भएको छ। त्यसैमाथि हाम्रा बा गएर आलो घाउमा नुन चुक त छर्किनु भएन नि।
अनि तेरो ठुली आमाले चाहिँ के भने नि तेरा बाले त्यस्तो भन्दा?
के भन्नु नि, सम्पत्तिको टुक्रा भए पनि बेचेर दिन्छु भन्नुभएको छ।
खै के हो के हो, तेरो बालाई पनि यही बेला गएर पैसा माग्नुपर्ने, यसो 2-4 दिन पछि गएर मागे भने भइहाल्थ्यो नि।
हेर्नुहोस् है आमा, यस्तो पाराले म यहाँ बस्न सक्दिनँ। सँगैको साथीहरू पनि पैसा कमाउन लाखापाखा लागिसके, तर म मेरा बाउ आमाको कारणले गर्दा एक्लै यो गाउँमा बस्नु परेको छ। यदि हाम्रो बाको बानी सधैँ यस्तै हो भने म पनि सहरतिर जान्छु। म त एउटा बाउ आमाको माया लागेर पो बसेको हुँ त, नभए त अस्ति नै साथीहरूसँग म गइहाल्थेँ नि सहरतिर।
त्यसो नभन बाबु, तँ हिँडिहालिस् भने म कसरी बस्नु त? अनि तेरो ठुली आमाको सहारा को हुन्छ एकचोटि सोच त।
अनि यहाँ बस्नलाई त वातावरण हुन पर्यो नि। बिचरा बसन्ते दाई र मधु भाउजू पनि यो गाउँ छोडेर सहर जानुको कारण हाम्रा बा हुन्। मैले सबै कुरा थाहा पाइसकेको छु।
ल ल, धेरै आवेगमा नआइज, आइज भित्र खाजा खान जाऊँ।
खाजासाजा म केही खाँदैन, हाम्रै बालाई खाना दिनुहोस्। मलाई आज लास्टै रिस उठेको छ।
रिस उठे पनि आफूलाई सम्हाल्ने कोसिस गर बाबु, आइज भित्र जाऊँ।
होइन हजुर, त्यत्रो 2-3 लाख पैसा चाहिँ किन सहयोग गर्नु पर्यो र? ल ठिकै छ, यदि तपाईँले सहयोग गर्नै चाहनुहुन्छ भने मैले पनि त्यो पैसा लगेर दुखी गरिब अनि आश्रममा लगेर दिन्छु। हस्, अहिले फोन राखेँ है त।
ज्ञानु, तपाईँको त निकै फोन आउँदो रहेछ है।
फोन मात्र होइन बसन्ते, आजकल त पैसा पनि निकै आउन थालेको छ। अनि तपाईँको नजरमा कोही त्यस्तो दुखी गरिबहरू त छैनन् नि?
खै त्यस्तो त मैले मेसै पाउँदिनँ। अनि साँच्चै तपाईँले काम चाहिँ के गर्नुहुन्छ होला?
मेरो काम भनेको चेलीबेटी बेचबिखन बन्द गर्नु र गुन्डागर्दी रोक्नु हो, अनि दुखी गरिबहरूलाई सहयोग गर्नु र उनीहरूको उद्धार गर्नु पनि हो। त्यही कामको प्रशंसा गरेर देश तथा विदेशबाट सहयोगी मनहरूले सहयोग गरिरहनुहुन्छ अनि पैसा पठाइरहनुहुन्छ। अनि मैले चाहिँ त्यो पैसा लगेर दुखी गरिबहरूलाई सहयोग गर्छु।
अनि त्यस्तो पुण्यको काम गर्न थालेको कति भयो नि तपाईँले?
मैले यो काम गर्न थालेको 1 वर्षभन्दा बढी भयो। म गाउँमा एक्लै भएपछि, गाउँमा एक्लै बस्ने वातावरण नभएपछि म यहाँ सहर आएकी हो। त्यति बेला म गाउँबाट सहर आउँदाखेरि गाडीमा एउटा लगभग 17-18 वर्षको केटी चाहिँ खुट्टा समातेर बिलौना गर्न थाली, मलाई बचाउनुहोस् भनेर। अनि मैले त्यसको सबै कुराहरू बुझ्ने कोसिस गरेँ। आखिर त्यो केटी त त्यही गाउँको एउटा दलालको फन्दामा परेर बेचिन थालेकी रहेछिन्। अनि मैले हतार हतार गरेर पुलिसलाई फोन गरेर बिचरी त्यो केटीलाई बचाउन सफल भएँ अनि उद्धार गर्न सफल भएँ। अनि मेरो कामको यात्रा त्यहीँबाट सुरुवात भएको हो।
ओहो, तपाईँलाई सधैँभरि भगवानले रक्षा गरून् अनि सबैको मन तपाईँको जस्तै पुण्य कर्मतिर लागोस्।
ठिक छ, मैले तपाईँलाई मेरो फोन नम्बर एउटा पेपरमा लेखेर दिन्छु। अनि तपाईँको गाउँतिर कोही त्यस्तो दुखी गरिबहरू, कोही त्यस्तो समस्यामा परेका छन् भने मलाई फोन गर्नुहोला। मैले सके जति सहयोग गर्नेछु। म यो देशको जुनसुकै कुनामा भए पनि त्यस्ता कुराहरूको अन्त्य गर्ने कोसिस गर्नेछु।
हस्, तपाईँलाई भेटेर खुसी लाग्यो। आज तपाईँको कारणले गर्दाखेरि मेरो गुमिसकेको पैसा पनि फिर्ता पाउन सफल भएँ ज्ञानु।
अब तपाईँ घर जानुहोस्, नाइट बसको टिकट पनि बिस्तारै पाउँछ। अनि मलाई तपाईँले बिर्सिन पाउनुहुन्न नि।
मेरो अन्तिम सास रहेसम्म तपाईँको यति ठुलो गुण र तपाईँको यति राम्रो पुण्य कर्मलाई अनि पुण्य गरेको कामलाई कहिले पनि बिर्सिने छैन ज्ञानु।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हिँड्नुहोस् न त, तपाईँ र म सँगै बसमा जाउँ, अनि तपाईँको बसको टिकट लिएर त्यतैबाट जानुहोला, अनि म घर फर्किन्छु।
भयो, बेकारमा तपाईँलाई किन दुःख दिने, अब म एक्लै जान्छु नि त बसपार्कतिर।
मलाई तपाईँ जस्तो इमान्दार मान्छेलाई सहयोग गर्न पाउनु भनेको दुःख होइन, मेरो सौभाग्य हो। अनि कहिलेकाहीँ मलाई सम्झेर भए पनि सहर आउँदै गर्नु है।
हुन्छ, तपाईँ जस्तो मान्छेलाई बिर्सिएँ भने त म पापी हुन्छु, त्यसैले मैले तपाईँलाई कहिले पनि बिर्सिने छैन। कहिलेकाहीँ सहरतिर आएको बेलामा तपाईँलाई सम्झिरहनेछु।